होइन। अनि त्यो भयो, होइन। अब माओवादी पनि त्यत्र जनता मारेर, होइन, बडो हामी त भोगेका छौँ नि। हाम्रा घरमा पाकेको भात हामीले नखाएर माओवादीहरूले खाइदिन्थे के,
घरवालाले खान पाउँदैन थियो त्यतिखेर।
बोल्न पाइन्थेन। भात पकाएर पाकेको चाहिँ खानाभित्र छोडेर आफू बाहिर निस्किने हो, उनीहरू गएर भित्र गएर के के छ चाहिँ सबै निकालेर ओरे खाने भने हिँड्ने हुन् के।
जनताले अब यो सुखको सास चाहिँ कहिले फेर्छन् होला?
त्यो खालको व्यवहार एकछिन हेरौँ न, होइन। तपाईँको म कहिले कहिले साँच्चै नै तपाईँले म कहिले कहिले यो कुराहरू कम्पेयर गरेर हेर्छु कि हिजोकाले त्यो गरे, बडो जनक्रान्ति भनेकाहरूले त्यो गरे, मारे, क्रिया बस्दै गरेको क्रियापुत्रीलाई मारे।
70,000 मारेर आएको हेर्नुहोस् त अहिले जनताले के पाए? तर जतिखेर जनता मात्रै मर्नु पर्दो रहेछ देशमा, जनताले के पाए त्यो उपलब्धि?
हेर्नुहोस् है, यो हेरेका छौँ नि। फेरि पनि हामीले के भन्यौँ भने त्यत्रो भइसकेपछि पनि फेरि शान्ति सम्झौतामा आएर राजनीतिक ट्र्याकमा आइसकेपछि जनताले भोट दिए, होइन, ठिक छ नि त, विकास गर्छन् भने गरून् न भनेर हामीले भनेकै पनि हो। भने त मैले तपाईँहरूसँग बेला बेला भनेको छु, माओवादीलाई सघाउन भनेर हामीले चाहिँ विभिन्न योजनाहरू शुद्ध दियौँ। छ मसँग चाहिँ ती प्रमाणहरू छन् माओवादीका नेताहरू।
अहिले हेर्नुहोस् त प्रचण्डको हालत त्यस्तो छ अहिले।
तर फेरि पनि हेर्नुहोस् है, प्रचण्ड जो प्रधानमन्त्री थिए हुँदाहुँदै हामी यता पलायन गराउँदैछौँ है, माओवादी नेताहरूसँग बसेर हुँदै हुँदै गर्दै गर्दै जाँदा त अब यसलाई एप्लाई गर्ने बेला हुन लाग्यो भन्ने बेला भइसक्यो बेलामा त प्रचण्डले राजीनामा दिएर हिँड्ने, ओहो बर्बाद भयो भनियो। तर आखिरी अनि त्यसपछि जो जो साथीहरू मसँग आउँथ्यो उहाँहरू टाढिँदै टाढिँदै जाँदा नजिक हुन अब उहाँहरूलाई गाह्रो हुन्छ नि त, अनि टाढिनु भयो। अनि यसो बेला बेला भेटघाट हुँदाखेरि पनि के न यस्तो भयो भनेको प्रचण्डले बैमानी गर्नुभयो। के गर्नुभयो भन्दाखेरि त यस्तो यस्तो गर्नुभयो, क्यान्टोनमेन्ट, बुढी गण्डकी लगायत अन्य आन्तरिक उहाँहरूले त लुटेका धनहरू थिए नि त उहाँहरूसँग, ती धनहरू लगायतका विभिन्न कुरामा रहेछन् ती कुराहरू। अब सबै कुराहरू यसरी नै भन्न मिले, कति मिलेनन्। अनि त्यो भइसकेपछि अनि खास प्रचण्डको बहिर्गमन भनेको रुक्मागत कटुवाल होइन, पार्टीभित्रको आन्तरिक द्वन्द्व हो, त्यस्तो भयो होइन। अनि मैले ठ्याक्कै त्यही त्यस्तै त्यस्तै कुराहरूलाई त्यति बेलाको त्यो भन्छु होइन, अनि अहिलेको यतातिर गएर यो यसलाई टेली गरेर हेर्छु के मैले होइन, यो पापको शीर्षकमा यतातिरको यो टेली गरेर हेर्छु अनि पाप लाग्छ हेर्नुहोस् है।
जस्तै त्यति बेलाको प्रचण्ड यहाँ अलिकति जोडौँ, अलिकति जोड्न मन लाग्यो मलाई।
पापले तपाईँको सद्बुद्धि पनि दिँदैन है, त्यति मात्रै होइन, त्यो पापले आफूलाई मात्रै होइन आफ्ना शाखा सन्तानलाई पनि हान्छ, देखिया छ नि।
प्रचण्डमाथि कराएको हो त्यो पाप, त्यसरी भन्नु मिल्छ?
अब ठ्याक्कै व्यक्ति तोकेर चाहिँ यसो नभन्ने होइन, अरू पनि छन् त्यस्ता व्यक्तिहरू होइन। यी पापका पाप पनि फेरि त्यही राजनीतिक पाप मात्रै हुँदैन, अन्य अन्य व्यक्तिगत चाहिँ हुन्छन् नि, विभिन्न एकले अर्कालाई चाहिँ अन्याय गरेका कुराहरूमा नि हामीले समाजका अन्य उदाहरणहरू पनि हेर्न सक्छौँ नि। पाप लाग्छ, लागेको देखिएको छ है।
जस्तै हिजो देश
हिजोका मुखियाहरू आजका दुखिया भएका छन्, आज दुखिया भएका छन्। तिनीहरूले हिजो चाहिँ समाजमा सामन्ती चाहिँ गरेर चाहिँ जनतालाई दुःख दिएको अहिले घर न घाट भइसके भएका पनि उदाहरणहरू छन्। छोराछोरीहरू, छोरा बुहारीहरू कुलतमा फसेर दिनरात चाहिँ पुरपुरमा हात लाएर बस्नु परेका अवस्थाहरू पनि छन्। दिँदैन के जनतालाई शोषण गरेको, राष्ट्रिय सम्पत्ति ध्वस्त बनाएको होइन, गरिब दिनदुखीको चुलोमा पाक्दै गरेको खाना खोसेर खाएको, त्यसले चाहिँ सुख दिँदैन के कुरा त्यो।
जीवन चाडमा त्यो देखिन्छ त्यसको
तपाईँको यही मुलुकमा चाहिँ तपाईँको चाहिँ बिहान कसका घरमा चाहिँ धुवाँ पुत्तायो कि पुत्ताएनन् भनेर हेरेर सबैका घरमा धुवाँ पुत्ताएपछि अथवा कुनै घरमा पुत्ताएको रहन्छ भने त्यो किन पुत्ताएन भनेर ल्याएर चाहिँ सोधेर यदि उसको घरमा खाना के अरे अन्न रहन्छ भने अन्न दिएर अनि उसलाई पठाइसकेपछि अनि बल्ल खाना खाने शासकहरू पनि यही मुलुकमा थिए।
पृथ्वीनारायण शाह
जनताले पकाएको खोसेर खाने पनि यही मुलुकमा भए। जनताको कर तपाईँ हामीले चाहिँ तिरेको करमाथि शोषण गर्ने, रजाइ गर्ने, भ्रष्टाचार गर्नेहरू पनि यही देशमा भए।
रजाइ गर्नु।
अनि यिनीहरूको पनि पाप कराएको त हामीले देख्यौँ नि, कर्मश देखिँदैछ नि होइन, यो देखिन्छ। त्यस हुनाले यो कुरालाई चाहिँ अहिलेका नयाँहरूले किन नबुझेको होला भन्ने चाहिँ मेरो हो। बुझ है, यो कुरा राम्रो बुझ। मैले फेरि पनि पटक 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 पटकका संवादहरूमा भनेको छु, ट्र्याक बाहिर गयो भने, रेल लिगभन्दा बाहिर गयो भने एक्सिडेन्ट अवश्यम भावी छ। त्यसो हुनाले लिगमा हो, लिगमा जाने, लिगबाट यात्रा गर्ने कोसिस गर, ट्र्याकमा चाहिँ राजनीति गर्ने गर।
यो सरकार रेलको लिकबाट बाहिर गइसक्यो त्यसो। जस्तै यो दुई तिहाईको सरकार खासै टिकेको त कुनै पनि अवस्थामा देखिँदैन। जस्तै यो रासोपाले त एकल दुई तिहाईको सरकार ल्याएको छैन।
अरूले होइन, यस्तो छ कि मैले अझ
अब यसले त अलिकति फरक धारले हेर्नु पर्थ्यो होला। जुन जनताहरू जस्तै पीडित जनता छन् नि, उनीहरूको मुद्दा बोकेर अघि बढ्नु पर्थ्यो होला। यहाँ त गरिबहरू हेर्नुहोस् त दिनदारी रोएर हिँडिरहेछन्, त सरकारको त्यसमा नजर गइरहेको छैन। अब के देख्नुहुन्छ तपाईँ, अबको अवस्था के देख्नुहुन्छ?
हो, त्यही हो, त्यही हो, भनाइ नै त्यही हो, त्यही हो, मैले भन्न खोजेकै त्यही हो, त्यही एकदमै त्यही हो है। मसँग पनि कसैले फोन गरेका हुन्छन्, कसैले म्यासेज गरेका हुन्छन्, के सोधेका हुन्छन् होइन, कसैले राजनीतिक कुरा नगर्नुहोस् भनेका छन्। मलाई चाहिँ ज्योतिषकै कुरा, ज्योतिषमै रहेर कुरा गर्नु, ज्योतिषमै कुरा गरेको हो नि त। यो चाहिँ असार महिना घात महिना किन पारेको भनेर गरेको त ज्योतिषकै कुरा गरेको हो नि त।
हो हो,
तर हुँदाहुँदै कुरा चाहिँ विषय नै राजनीतिक विषय छ नि त होइन।
त्यही जोडिन्छ। हो हो,
तपाईँले जागिर कहिले खाने भनेर सोध्न आएको भएदेखि त मैले जागिर खाने कुरा हेरेर छु, यो समय राम्रो छ भनेर पठाइदिन्थेँ नि त होइन।
हामी व्यक्तिगत कुरा गरिरहेको छैनौँ, अहिले देशको समग्रमा विषयमा कुरा गरिरहेका छौँ।
अनि त्यो देशको कुरा गर्दा अहिले राजनीति जोडिएर आउँछ हेर्नुहोस्। राजनीति जोडिसकेपछि अनि त्यसपछि जुन जससँग चाहिँ अलि राम्रो अपेक्षा गरेका छन् जनताहरूले, अनि त्यो अपेक्षा मुताबिकको चाहिँ सम्बन्धितहरूले काम गरेनन् भनेदेखि त अनि अलिकति चाहिँ आक्रोश पनि त आउँछ नि त। ए बाबा, यो यसको तात्पर्य यो चाहिँ विरोध मात्रै होइन नि त, तिमीहरूले ट्र्याकमा बसेर काम गर भने पनि त हो नि। तिम्रा तिम्रा तिम्रा
राम्रो कामको खबरदारी, नराम्रो कामको खबरदारी गरेर राम्रो प्रशंसा गरेकै छौँ।
हो त, बस त्यही हो, त्यही हो।
जस्तै अब यो अलिकति जोड्नै पर्छ कुरो। जस्तै असार लागिसक्यो, किसानले मल पाइरहेको छैनन्। जस्तै कतिपय मकैहरू रोपेका किसानहरू यतिखेर जुन रासोपाको सरकारले भोट माग्नुभन्दा अगाडि गएर गाउँ गाउँमा हामी यो बाँदरको समस्या समाधान गरिदिन्छौँ, हामीलाई भोट दिनुहोस्, नत्र भए त्यो घन्टीले चाहिँ हाम्रो टाउको हान्नुहोस् नि भन्नु भ्याउनु भएको छ उहाँहरूले।
बस
यतिखेर किसानहरू हेर्नुहोस् त,
बस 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 त्यही हो। होइन, मैले पनि गाउँघरमा यसो बुझेँ, मसँग मान्छेहरूले कुरा गर्दाखेरि मैले त
यतिखेर बाँदर आतङ्क चलिरहेको छ गाउँमा, हेर्नुहोस् त, किसान पीडामा छन्।
मसँग कुरा गर्दाखेरि भनौँ न, मैले के भन्ने सिधै भने तपाईँहरूसँग नि भने, अरूसँग मिडियासँग भनेका कुराहरू अरूसँग नि भन्दाखेरि मैले सिधै के भन्थ्यो भने अहिलेको चुनाव भनेको फिक्सिङ हो, सेटिङ हो, डिजाइन हो। त्यस हुनाले चुनावको ड्रामा हुन्छ, चुनावको ड्रामा भएपछि अनि त्यो परिणाम घोषणा गरिन्छ भने मान्छेहरूले चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ भने त्यो समयले देखाउँछ भन्थेँ क्या मैले।
यो भ्रममा चाहिँ को रहेछ अरे?
भ्रममा अहिले को रहेछ भन्ने कुरा अब सिद्ध हुँदैछ हेर्नुहोस् होइन। अनि त्यसपछि किनभने म फेरि त्यत्तिकै बोल्ने त बोल्दिनँ हेर्नुहोस्, चाहे जेसोले जे भए पनि म कि त यहाँबाट चाहिँ तथ्य देखिन पर्यो, ज्योतिषले देखाउनु पर्छ होइन, ज्योतिषले देखाएर बोल्छु होइन। मैले भनिनँ नि अरूले चुनावै हुँदैन, हुनै सक्दैन भन्दाखेरि पनि मैले यो यो कारणले हुन गाह्रो छ, भइहाल्यो भने सेना निस्केपछि हुन्छ भनेको थिएँ त, सेना निकालेर गरेको चुनाव हो नि त होइन। त्यो फेरि एउटा कुरो बडो अचम्मको कुरा छ के, अब म सामाजिक उसमा त त्यत्रो चाहिँ मलाई अब म त्यति भाइरल हुनु पनि नखोज्ने, मैले बुस्ट गर्दिनँ कहिले पनि होइन। अनि त्यसपछि त्यो तर पनि सम्बन्धितहरू केही मान्छेहरूले हेर्दा रहेछन् भन्ने कुरो मलाई थाहा छ है। संविधान जारी हुनुभन्दा अगाडि दोस्रो संविधान सभा चल्दै गर्दाखेरि मैले के भनेको भनाइ गरेँ भनेदेखि धर्म क्षेत्रलाई सम्बोधन गरेर मात्रै चाहिँ संविधान जारी हुन्छ, नभए हुँदैन भनेको थिएँ। मैले ग्रहकै कारण दिएर भनेको थिएँ है। त्यो थियो त्यहाँनिर चाहिँ त्यो उसले चाहिँ चतुराई गर्यो।
जस्तै किसानको कुरामा अलिकति जोड्नु न कुरो।
त्यति बेलाका सांसद राजनीतिक पार्टीकोले चतुराई गर्यो, किनभने त्योभन्दा अगाडि पनि मैले उनीहरूलाई एउटा कुरो बताएको थिएँ, त्यो ठ्याक्कै हुबहु 100% मिल्न गएको थियो र तिनीहरूले त्यही कुरालाई मैले फेरि भनेको कुरा टेकेर उनीहरूले चाहिँ धर्मनिरपेक्षको चाहिँ टिप्पणी गर्ने होला पल्टे। धर्मनिरपेक्ष भनेको सनातनदेखि चल्दै आएको धर्मको संरक्षण गर्ने हो भन्ने भाव राखेर त्यो भलै त्यहाँ चाहिँ धर्म चाहिन्छ भन्ने भाव पनि देखियो, धर्म मानेको हो भन्ने भाव पनि देखियो, तर अर्थ फरक भइदियो कि। मैले अहिलेसम्म धर्मनिरपेक्ष भनेको चाहिँ त्यो अर्थ हो भन्ने कुरो कहीँ पनि देखाएको छैन, कुनै शब्दकोशमा देखाएको छैन, तर चलेखाइ गरे। यो चलेखाइ गर्छन् यिनीहरूले है, राजनीतिक पार्टीहरूले यी जुन त्यो देखिएको छ। र अहिले पनि मैले चाहिँ यो चुनावमा पनि ठ्याक्कै त्यो भेटेँ।
होइन। अब थिए अलिअलि कुराहरू यसो भनौँ न, कुनै कुनै दूतहरूसँग कुरा भइरहन्थ्यो बेला बेलामा। अनि ठ्याक्क तपाईँहरूसँग मैले चाहिँ त्यही सेना निकालेर चाहिँ सङ्गीन धार तेर्स्याएर चाहिँ हुनसक्छ भनिदिएपछि आर्मी निकालिदियो। हेर्नुहोस् है, यो चाहिँ कहिले कहिले त कस्तो चाहिँ हुँदो रहेछ भने त्यो बोल्दाखेरि पनि सबै प्रचण्डले पार्टीको नाम चेन्ज गरे होइन, यस्तो यस्तो हुन्छ। अब तपाईँले चाहिँ यो चाहिँ किसानको विषयमा सोधेको कुरा चाहिँ मैले अस्ति पनि भनेको छु, बजेटको विषयमा बोल्दाखेरि भनेको छु।
हिजो कृषि मन्त्रीले भन्नुभयो अब मल चाहिँ दिन सकिँदैन किसानलाई भनेर भनिसक्नुभयो हिजो।
तपाईँको अनि अब यही हो के हुने कि भइदियोस् होइन, सकेसम्म मेरो भविष्यवाणी 100% फेल होस् के। यदि नेपाली जनताले सुख पाउँछन्, नेपालको उन्नति प्रगति हुन्छ भने होइन, मेरो भविष्यवाणी फेल भइदिएकोमा म खुसी हुन्छु। तर मैले देख्दिनँ के, मैले क्या बात देखेको छैन भन्दै त आएको छु तपाईँहरूसँग पहिलेदेखि नै। मैले क्या बात पटक्कै देखेको छैन। तपाईँको बरु भदौ 23 गतेभन्दा अगाडि, 22 गतेभन्दा अगाडि तपाईँको चाहिँ इन्सुरेन्सको कार्ड लिएर गएपछि, स्वास्थ्य बिमाको कार्ड त्यो परिचय पत्र लिएर गएपछि थियो
त्यो त हटिसक्यो अहिले स्वास्थ्य बिमा पनि।
होइन, बिमा थियो, स्वास्थ्य बिमा थियो, मैले नै कतिपटक चेक गराएको छु के होइन, त्यो हट्यो। अब नसक्ने रे, अब यो सरकारले नदिने रे।
पुरानो सरकारले सक्ने, यो नयाँ सरकारले चाहिँ किन सक्दैन फेरि?
हेर्नुहोस् है, मैले यसो हेर्छु, हुन त त्यो क्रमशः प्रोसेसमा आउँदाखेरि 3-4 वर्ष कति लाग्यो क्यारे। अहिले जुन व्यक्ति जहाँ छ त्यहाँबाटै गर्न पाउने थियो, पहिला चाहिँ वडाबाट सिफारिस ल्याउनु पर्थ्यो होइन, तर अहिले पछिल्लो समयमा त्यो गराएको थियो, सजिलो भएको थियो कि जो नागरिक जहाँ छ त्यहाँबाट पनि त्यो एउटा के प्रथम सेवा केन्द्र के भन्ने थियो, त्यहाँ गएर त्यो थ्रु गएपछि हुने भएको थियो। कमसेकम चाहिँ जुम्लाको बिरामी चाहिँ काठमाडौँबाट जुम्ला गएर उहाँबाट फेरि यहाँ आउने र अनि चाहिँ पचासौँ हजार खर्च गर्ने, चाहिँ स्वास्थ्य बिमा अन्तर्गत 5,000को मात्रै उपचार पाउने जुन पहिला थियो त्यो थिएन अहिले पछिल्लो समयमा होइन। त्यो जस कुनै पनि कामहरू हुँदा प्रोसेसली हुँदाखेरि त केही समय लाग्न सक्छ होइन, त्यो भइसकेको छ। अब अलि इजी हुने भयो भनेपछि स्वास्थ्य बिमा गयो। अब त्यो नागरिकले अथवा त्यो भनौँ न ती जनताहरूले यो कुरालाई चाहिँ क्या बात भनेर बसेका छन् कि उही चाहिँ के अरे बालेनले चाहिँ नेपालले इन्डियाको जग्गा बेचेको छ भन्दाखेरि टेबल हान्ने चाहिँ ती धिक्कार ती सांसदहरू है जस्तै, अनि भनौँ न अब समर्थकहरू अहिले बिमा हटेकोमा पनि ताली बजाउँदै होलान्।
टेबल ठोक्ने। तर बालेनले जे गर्ने ताली किन बज्छ?
हो सुन्नुहोस्, अनि त्यसपछि अब किसानले मल नपाएकोमा नि उनीहरूले चाहिँ ताली बजाउँछन्। अनेक अनेक उही तपाईँको चाहिँ इन्डियाले जग्गा मिचेको छ भनेर भिडियो बनाउन पुगे नि सांसदहरू सिमाना क्षेत्रमा, हो त्यस्तै बनाउन सक्छन् है।
बाँदरले किसानको मकै नष्ट गर्दा ताली बजाइरहेछन्।
म फेरि यो भन्दै गर्दाखेरि मल रासायनिक मल नै प्रयोग गर्नु त्यो नै हो भन्ने भन्दिनँ है। फेरि यो सरकारले एउटा अझै त्योभन्दा नि माथि गएर गर्नुपर्ने एउटा काम थियो, त्यो गरेन
के थियो त्यो काम?
होइन। तर उनलाई त्यो प्रोसेस अहिले तुरुन्तै तुरुन्तै हुँदैन है। अहिलेको पहिलो उसमै हामीले यसरी रासायनिक मललाई चाहिँ बन्देज गर्न सक्दैनौँ, तर एउटा नीति बनाउने हो भने हामीले 10 वर्षमा रासायनिक मल नभए पनि हुन सक्छ। किनभने मलाई थाहा छ होइन, म राम्रै जान्ने भइसक्दाखेरि पनि रासायनिक मल नेपालमा आएको थिएन।
रासायनिक मलको विकल्प चाहिँ के हो त फेरि?
पहिला थियो त, रासायनिक मल नभए पनि हामी नेपालले त्यति बेला चाहिँ अन्न बेच्थ्यो, हुन्थ्यो त होइन, हुन्थ्यो त हो।
के पानी आधारित मल? अरू देशमा आउनु त बेच्थ्यो। तपाईँले सबै कुरा किनेर ल्याउनु पर्ने अवस्था छ।
त्यस हुनाले कि त चाहिँ त्यो नीति लिन पर्यो, रासायनिक मल हटाउने, क्रमशः हटाउने होइन, यति पर्सेन्टका दरले हटाउँदै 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 जाने र देशमा प्राङ्गारिक मल होइन, अर्ग्यानिक खेती होइन, जैविक मलको चाहिँ उसलाई बढावा दिने भनेर जाने हो भनेदेखि त हुन्छ फेरि होइन। तर त्यसका लागि चाहिँ कृषिमा तपाईँको चाहिँ पशुपालनका कुराहरू जोडिन्छन् होइन, धेरै कुराहरू आउँछन् क्या त्यसमा। त्यो नीति बनाउन सक्नु पर्यो नि त यो सरकारलाई। यो त एआईबाट चाहिँ नीति बनाउने मान्छेहरू छन् अहिले, जनशक्ति त्यस्ता छन् अहिले, फिल्डमा गएर सक्दैनन् अहिले होइन।
त्यस हुनाले फिल्डमा गएर फिल्डमा एप्लाई गर्न सकिने चाहिँ खालको नीति बनाउन सक्नु पर्यो, अनि बल्ल हुने हो, होइन। तर अहिले तुरुन्तै त त्यो सबै हुँदैन। पहिला त नीति बनाउनु पर्यो, त्यो अध्ययन हुन पर्यो, नीति बनाउनु पर्यो, अनि त्यो अनुसारको कार्यक्रम भएर अनि त्यसलाई एप्लाई गर्न पर्यो, अनि निश्चित अवधिभित्र अनि बल्ल हुने कुरा हो।
त्यसलाई कार्यान्वयन हुनु पर्यो।
त अहिले तत्काललाई त चाहियो त रासायनिक मल, होइन। अब अनि अर्को एउटा चाहिँ यिनीहरूको के देखियो भन्नु होला भनेदेखि यो जस्तो मैले बडो अचम्म लाग्यो कि पानी नभएका ठाउँहरूमा, नहर नभएका ठाउँहरूमा बोरिङ सिस्टमले सिँचाइ गरिन्छ धेरै ठाउँमा। अहिले नेपालमा किसानले सिँचाइ गर्ने विद्युत निःशुल्क गर्नु पर्दैन,
5% भ्याट लागिसक्यो यहाँ त।
उल्टो 5% भ्याट भन्न गयो।
तर रमेश प्रसाईले भने नि 5% त केही पनि होइन अरे नि त,
किन?
त्यो त सानो थोरै हो अरे, अझै पुगेन भन्दै थियो उनले त।
मैले त सुनेको छैन उनले भनेको, उनले के के लजिक दिन खोजेका हुन्। जलस्रोतको धनी देशमा होइन बढीभन्दा बढी औद्योगिक क्रान्ति गर अथवा औद्योगिक मुखी बन भनेर कमसे कम होइन तपाईँले सक्नुहुन्छ नि, तपाईँले अरू कति सक्नु भएन भने जडीबुटी चिया बनाउन सक्नुहुन्छ, होइन। कसैले चाहिँ भनौँ न अहिले त्यो स्वास्थ्यलाई हानि गर्ने विभिन्न चाहिँ के अरे खाद्य भनिन्छ तर अखाद्य चिजहरू आइरहेका छन्, त्यसका चाहिँ उसमा चाहिँ फुड सप्लिमेन्ट्रीहरू हामीले बनाउन सक्छौँ, स्वास्थ्यलाई पनि राम्रो हुने खालको बनाउन सक्छौँ, पेय पदार्थहरू बनाउन सक्छौँ, होइन, लगायत अन्य विभिन्न छन्।
अखाद्य वस्तु।
हामीले प्रयोग गर्ने लत्ता कपडादेखि लिएर बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म प्रयोग गर्ने विभिन्न संसाधनहरू छन्, होइन। त्यसमा चाहिँ तिमी चाहिँ नेपाली जनताले त्यस्तो उत्पादन गर्छ भनेदेखि हामीले चाहिँ विद्युतमा सहुलियत दिन्छौँ भन्न सक्नु पर्दैन यो सरकारले,
जस्तै हेर्नुहोस् न, इभी गाडी पनि त्यसको सहुलियत दिएको छैन।
होइन। हो, यो कुरामा त्यही भएर मैले भनेको, यो कुरामा यसरी जाने भनेको यो नेपाली दिमागले चलेको सरकार होइन, नेपाली दिमागले चलेको त्यो 22-23 गतेको क्रान्ति नै होइन, त्यो विध्वंस हो, होइन। यहाँ धेरै कुरा प्लानिङ छ। त्यही पनि हेर्नुहोस् है, मैले अझै पनि यिनीहरूको दिमागमा सद्बुद्धि आओस् भनेर प्रार्थना गरेको छु।
जस्तै अब पर्सि महाधिवेशनमा केपी शर्मा ओली जाने प्रमुख आतिथ्य उहाँलाई दिने भन्ने कुरो छ। जस्तै त हर्क साम्पाङ फेरि म त्यहाँ टेक्दिनँ भनेर उहाँले एउटा चाहिँ भनिसक्नु भएको छ। के देख्नुहुन्छ अब त्यहाँ? अब जस्तै बालेन शाहले योभन्दा अगाडि भन्नुभएको छ हत्याराले टेकेको ठाउँमा म जान्न पनि भन्नुभएको थियो। बालेन शाह त्यहाँ अब महाधिवेशनमा जाँदैनन् कि के गर्लान् यदि केपी ओलीले त्यहाँ टेक्यो भने?
मैले सुनेको त छैन है, अब त्यो विषयमा मेरो चाहिँ छैन। केपी ओलीलाई जुन तरिकाबाट बदनाम गर्न खोजियो नि, मलाई केपी ओली, शेरबहादुर देउबा यिनीहरूको विषयमा के हो भने यिनीहरूले शेरबहादुर देउबाले श्रीमती मार्फत भ्रष्टाचारको खेती गरे। केपी ओलीले मैले अहिलेसम्म केपी ओलीलाई जो पैसा बुझाएको छु भन्न आएको छैन है मसँग कोही पनि। आर्जु देउबालाई भन्ने मान्छे आएको छ मसँग, प्रमाण त मैले लेखेर अथवा फोटो खिचेर अथवा अडियो रेकर्ड गरेर राखिनँ, तर भन्न आएका छ के, रुँदै भनेका छन् मान्छेहरूले। तर केपी ओलीलाई चाहिँ उनका आफ्ना कार्यकर्ताले चाहिँ बदमासी गरे भन्ने कुराहरू छन् भ्रष्टाचारको मुद्दामा। र उनको कमजोरी भनेको के थियो भनेदेखि चाहिँ घन्टौँ बोल्न पर्ने, अलिकति के भन्छ त्यसलाई आत्मवादी, के आत्मवादी चिन्तन भन्छन् नि है, त्यो फेरि चाहिँ अध्यात्म चिन्तन भनेको होइन, आत्मवादी भनेको चाहिँ भौतिक रूपमा उनको आफ्नो मपन्नत्वको सुप्रिमेसी, त्यो चाहिँ उनको कमजोरी हो है।
टुक्का हान्न पर्ने, आफूलाई सन्तुष्टि हुने खालको
अनि अभिमान यस्तो भयो कि ऐतरी भनेर म बाहेक त यहाँ यो देशमा अरू कोही नै शक्तिशाली छैन भन्ने खालको अभिमान घमण्ड त्यो हो।
घमण्ड घमण्ड। अहिले पनि उहाँले भनिराख्नु भएको छ।
नभएदेखि मैले अरू यसो जस्तो हामीले त कहिले कहिले कम्पेयर गरेर हेर्छौँ, तुलना गरेर हेर्छौँ होइन, देश बिग्रोस् भन्ने भावना चाहिँ बरु अहिलेका नयाँहरूमा बरु चाहिँ त्यस्ता सौदावादीका गन्धहरू आए। यो मान्छे त त्यो नाकाबन्दी गर्दाखेरि पनि डटेर बसेका मान्छे हो नि
त्यो केपी ओलीलाई देख्नु भएन? केपी ओली।
केपी ओली। इन्डियाले अपमान गर्दाखेरि, इन्डियाकै भ्रमणमा जाँदा इन्डियाले अपमान गर्दाखेरि नडगेर आएको मान्छे हो नि।
तर उहाँले फेरि हेलिकप्टर भाग्नु पर्यो।
हेर्नुहोस् है, जे भए पनि चाहिँ त्यो चुच्चे नक्सा त उसकै पालोमा आएको हो नि। भलै त्यहाँ फेरि विभिन्न बाध्यताहरू रहेछन् है, एउटाले माधवले के अरे प्रचण्डले एउटा भने, अर्काले अर्को भने, अर्काले अर्को भने होलान्, हिम्मत त गरे हो नि होइन। त्यस हुनाले हामीले दोष मात्रै हेर्ने होइन के, गुण हेर्ने हो। मैले अहिले रविको भने नि, बालेनमा भन्दा रविमा यी यी गुणहरू छन् भने नि मैले।
तर यहाँ चाहिँ क्रेजको हिसाबले हेरिन्छ नि, जस्तै अब रवि लामिछानेमा पनि अन्धभक्त हुनु।
त्यो त्यो अन्धभक्तहरूको लागि चाहिँ केही पनि लाग्दैन।
जस्तै तपाईँले
त्यति त्यो मात्रै पनि होइन, फेरि अन्धभक्तहरूलाई पनि अझ तपाईँको त्यहाँ तपाईँहरूलाई थाहा होला यो कुरो त हो कि होइन, मलाई सुनाउँछन् मान्छेहरूले, जुन यो सामाजिक सञ्जालहरूमा जुन खालको चाहिँ उनीहरूको बढी हाइलाइटिङ आउँछ नि, त्यो अल्गोरिदम भन्दा रहेछन्, के के भन्दा रहेछन्, थुप्रै मान्छेलाई त्यसमा खटाइएको भन्ने कुरा पनि छ।
अल्गोरिदम हिजो अर्को सामग्री भन्नुभयो, एकजना गाली गर्नेलाई 100 रुपियाँ दिएर राखेको छौँ भन्नुभयो, कतिको सत्यता हो यो?
अब त्यो के हो, तर हेर्दाखेरि मैले यस्ता कुराहरूलाई पहिला पहिला मैले होइन होला भन्थेँ है। जस्तो मैले 62 63 65तिर त्यो जुन राजनीति भइसकेपछि एक खालको माहौल बन्यो, अनि त्यसपछि एक विभिन्न आरोपहरू प्रत्यारोपहरू भए, देशमा बाहिरको यस्तो हस्तक्षेप छ, यस्ता यस्ता विषयमा छन् भन्ने कुराहरू आयो। अनि त्यति बेला या यिनीहरूले चाहिँ त्यो आफूले केही गर्न सकेनन् अनि त्यत्तिकै भन्छन् क्यारे भन्ने लाग्थ्यो। तर क्रमशः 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 ती कुराहरू प्रुभ हुँदै आयो के, अनि छ्यालङ्ग भयो। हामी 72को सालको वरिपरि आइपुग्दा त हामी क्लियर भयौँ है, यो देशमा यो यो भइरहेको छ भन्ने कुरो। बाबुराम भट्टराईले भने देशको साँचो नै अन्यत्र छ भनेर भने नि त होइन। यस्ता यस्ता कुराहरू हेर्दाखेरि चाहिँ यो यस्ता हुँदो रहेछन् भन्ने कुराहरू आयो। र अहिले पनि मैले के भन्न खोजेको होला, हाम्रो आँखाले त के आएन भन्ने छ, तर दालमे कुछ काला है
जस्तै त्यो कमेन्ट गर्नेलाई पनि दिनको 100 रुपियाँ, एउटा कमेन्ट गरे बापत 100 रुपियाँ दिन्छन् हेर्नुहोस् त, त्यो पनि गाली गर्नु पऱ्यो अरे।
है। किनभने हो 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 होइन, धेरै भनौँ न,
त्यस्तो गाली गर्ने तपाईँलाई कति गएको छन् त्यहाँ कमेन्टमा?
मैले तपाईँहरूकै भिडियोहरूमा त मैले अलिअलि आएको देख्छु, मेरोमा नि एउटा दुइटा आउँछन्। मलाई त त्यस्तो त लाग्दैन, म त फेरि गाली आयो भनेदेखि उसैलाई नमस्कार गर्ने मान्छे परेँ होइन, उसको बुद्धि देखेर खुसी हुने मान्छे परेँ क्या म चाहिँ होइन। म यसरी मजाले सबैको कुरो विश्लेषण गरेर बताउने मान्छेलाई गाली गर्छन् भने के लाग्छ त, उसले मेरो घर अशान्ति गरिदिन्छ।
ए गाली गरेर पनि घर शान्ति हुन्छ।
त राम्रो मान्नु पऱ्यो नि त, खुसी हुनु पऱ्यो होइन। त्यो भयो होला। हेर्नुहोस् ती कुराहरू मैले
जस्तै गुरु अब समय पनि अब समय लिटो काटिसकेको छ, अब आजलाई यति नै गरौँ भन्दै विशेष संवाद यहाँसँग गरियो।
हुन्छ। ल ल, जय होस्।
आजलाई छुट्छौँ, नमस्कार। यता ब्याट्री सकिन लाग्यो।